यति ज्ञानी नानी आज शनिबारको दिन यही चोक बेलौटी चोकमा चाहिँ कलोनीमा यसरी बसेर बाबालाई सघाउँदैछिन् नानीले। अनि स्याउ चाहिँ त्यो कार्टुनमा थियो, अनि कार्टुनको तल चाहिँ के भएको रहेछ, पाल परेको रहेछ है, पाल परेको रहेछ। नानीको स्याउहरू सबै खस्यो, खसिसकेपछि नानीले चाहिँ टिप्दैछन्।
ओए बाबा रे, कहाँ कस्तो गर्मी भयो थियो।
अनि भाइले के गर्छौ नि छुट्टीको दिन, आज कहाँ जाने घुम्न?
पौडी खेल्न जाने
भाइको गर्लफ्रेन्ड छ कि छैन? छैन है। मेरो त कतिमा 4मा पढ्छु होइन, मेरो त 3मा पढ्दाखेरि 3टा गर्लफ्रेन्ड थियो। यो छ, यसको त 10वटा थियो पहिला।
थियो रे छैन।
सानी बहिनी चाहिँ पढेर के भन्ने नि? पढेर के भन्ने नानी? नर्स कि मास्टर नि भन्ने, व्यापार नि भन्ने है? ए नानी यति धेरै काम गर्ने हो। अस्ति हामीले नानीको स्याउ लगेर खाएको थियौँ, कति मिठो थियो। फ्रिजमा के छ नानी? फ्रिज पनि रहेछ।
ल ल ल, पानी पिउ नानी।
पानी खाम नानी एउटा। कति रुपियाँ हो? ए
त्यो त त्यतिकै पिउने होला।
त्यतिकै पिउने पाइन्छ, त्यतिकै पिउन दिनु नि त्यसो भए है। कति ज्ञानी नानी, वाउ, thank you. ल खोल त, पैसा हालेर नखाने हो बिचरा नानी कति ज्ञानी छ, पानी पनि दियो हामीलाई।
चिसो छ।
वाउ, खोइ त भिन्ने।
ए बाहिनी चाहिँ खोला भयो पाल्दाखेरि।
यति सानो 9 वर्षको उमेरमा नै यति काम गर्ने कि नानी। बाबा हुनुहुन्छ नि उहाँ यहाँ होइन? हजुर, कतिखेर आउनुहुन्छ? नानीले चाहिँ पसल एक्लै खोलेको अहिले? बाबा कता जानुभयो नि? मिलमा। ए अहिले चाहिँ एक्लै चलाउने? अनि पैसाहरू दियो भने चिन्छौ? ए भनेपछि गाह्रो छ।
कति तिनमा कतिमा पढ्ने रे?
4मा पढ्ने नानी यार, कति ज्ञानी यार।
चारमा पढ्नेले मान्छे।